कुसुमे साइनिङ क्लब केराबारीको आयोजनामा भएको खुल्ला नकआउट फुटबल प्रतियोगिता दोस्रो कुसुमे उद्यौली कप २०७६को उपाधि रोयल फुटबल क्लब दमक झापाले जितेको छ। बिहिबार भएको फाइनल खेलमा रोयलले सशस्त्र प्रहरी बल पूर्वाञ्चल एपीएफलाई ट्राइब्रेकरमा 3-1 गोलको अन्तरले हराउँदै उपाधि हात पारेको हो। खेलको निर्धारित समयमा दुवै टिमबाट कुनै गोल हुन नसकेपछि ट्राइब्रेकरमा टुङ्गिएको थियो।
विष्णु लिम्बूका पिता हुनुहुन्छ, मञ्चमा आएर प्रशंसा पत्र लिइदिनु हुन म अनुरोध गर्दछु। प्रहार गरेका थिए जर्सी नम्बर 9 का।
ट्राइब्रेकरमा रोयलको तर्फबाट रुद्र कार्की, आशिष चौधरी, सञ्जीव बुढाथोकीले गोल गरेका थिए भने उत्तम कार्कीले गरेको प्रहार गोल हुन सकेन। रोयलका 4 खेलाडीको प्रहारमा 3 गोल भएको थियो, तर एपीएफ को तर्फबाट भने उमेश चौधरीले मात्र गोल गर्न सके। सबिन थापा, युवराज श्रेष्ठ र भुवन बस्नेतको प्रहार भने रोयलका गोलकिपरले रोकेका थिए। प्रतियोगिताको विजेता टिमले नगद पुरस्कार रु 51,000, ट्रफी, मेडल, प्रमाणपत्र र उपविजेताले रु 31,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। खेलको म्यान अफ the match रोयलका खेलाडी आशिष चौधरी घोषित भएका छन्। उनले नगद पुरस्कार रु 1,500 प्राप्त गरेका छन्। बेस्ट गोलकिपर रोयलका खेलाडी उत्तम, धेरै गोलकर्ता एपीएफका आकाश राई र कृष्ण थापा घोषित भएका छन्। उनीहरूले प्रति व्यक्ति नगद पुरस्कार रु 2,500 प्राप्त गरेका छन्। म्यान अफ the सिरिजमा एपीएफका रबिन राई घोषित भएका छन्। उनले नगद पुरस्कार रु 5,000 प्राप्त गरेका छन्। किराँत समुदायको उधौली पर्वको अवसरमा मङ्सिर 20 गतेबाट सुरु भएको प्रतियोगिता केराबारी गाउँपालिकाका प्रमुख रोहित कार्कीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। समापनमा किराँत समुदायहरूको झाँकी समेत प्रस्तुत गरिएको थियो। मंगलबार भएको पहिलो र अन्तिम सेमी फाइनल खेलमा एपीएफले बेलबारी फुटबल क्लबलाई हराउँदै फाइनलमा प्रवेश गरेको थियो भने रोयलले डाँगेहाट युथ क्लब मोरङलाई हराउँदै फाइनल प्रवेश गरेको हो। खेलमा 8वटा टिमहरूको सहभागिता रहेको थियो। कुसुमे उद्यौली कपलाई वार्षिक रूपमा निरन्तरता दिँदै जाने कुसुमे साइनिङ क्लब केराबारीका सचिव अमर राईले जनाएका छन्। प्रतियोगिता क्लबका अध्यक्ष भक्तशेर लिम्बूको अध्यक्षतामा सम्पन्न भएको हो।
उत्तम कार्कीले र 3-1ले विजयी हुँदै दोस्रो कुसुमे उधौली कप 2076को विजेता बन्न सफल भएको छ रोयल स्पोर्टिङ।